माटो पनि खनेर ल्याएको अलिअलि खै। मैले चाहिँ फुल सारिसकेँ। मेरो गाउँ घर बजारबाट ल्याएको चाउमिन। होला हेर न, बिउ पो भन्छ। अनि अमक छ र आम फ्यापुला पटे। सब्जी चाहिएमा आउनु होला हाम्रो। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। म चाहिँ फेरि हजुरहरूको सामने नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा हजुरहरूको सामुने म कुसुम तामाङ तितुङ आइसकेको छु। अनि सो यति भन्दै आज चाहिँ बिहान बिहानै मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। चिसो चिसो मौसम छ। हिजोको फुल चाहिँ अहिले त्यही भएर मैले अब बिहान बिहानै भए पनि सार्न आँटेको छु। अनि त्यही भएर चाहिँ नयाँ भिडियो फेरि स्टार्ट गरिरहेको। अनि यहाँनिर तातो पानी मैले ल्याइसकेको छु। यो तातो पानी एक गिलास खाइसकेर चाहिँ पिइसकेर खाएर होइन, पानी चाहिँ पिइसकेर चाहिँ हो त्यो फुल सार्नुपर्ने हुन्छ। अनि मेरो पुरा भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु हजुरहरूलाई। यहाँ उठिरहेको छ छोरा। Good morning.
Good morning, good morning.
मुख पनि धोएको छैन, भर्खर उठेको होला होइन। लिएर आइसक्यो माथि छतमा। यो अस्ति नै थियो म। अनि बाल्टिङमा फेरि मल लिएर आएको स्यासा नै भयो। मैले चाहिँ खास गरी यस्तै काँडे फुलको अरू कलरहरू पनि पाउँछ भने ल्याउनु पऱ्यो भनेर चाहिँ गएको थिएँ, त्यहाँनिर पाएन। यहीँनिर त्यो नजिकको नर्सरीमै गएको नि त, त्यहाँनिर चाहिँ अलिक रहेन रहेछ। अनि यस्तोहरू नै रहेछ। अनि त्यही भएर यही नै लिएर आएको मैले। माटो पनि खनेर ल्याएको अलिअलि खै छैन, मलहरू पनि यस्तै छ, के गर्नु हो। बजारबाट किनेर ल्याएको मल पनि ल्याएको पनि फुल सपिँदैन, त्यही भएर नदिएको। यसपालि त यत्तिकै मलमा रोपिदिनु पऱ्यो, हुन्छ कि हुँदैन। त्यो खाना तल पुग्छ भने त मलाई मात्रै थोरै भिजाइदिएर हो त्यही दाल मात्र पका।
खाना म त
तरकारी भिजाइरहन्छु। यता गमला छ, भरिन्छ कि भरिँदैन। फाइनली साथीहरू मैले चाहिँ फुल सारिसकेँ। ए चारवटा गमला बाँकी थिएँ, यो चाहिँ पुरानो, यो चाहिँ मैले साथीकोबाट लिएको यो बेगमबली फुल, अनि त्यही भएर सारेको। ल अब त्यहाँनिर राख्नुपर्ने हुन्छ। आज बिहानको काम यही हो साथीहरू, बिहानै सारिसकेँ। अब कतिको बाँच्ने हो मर्ने हो, फुलहरू पनि रहर चाहिँ लाग्छ, मरिहाल्छ र नि। अब त्यहाँनिर लगेर म राख्छु। र आज मर्निङको काम हो यो बिहानभरिको। मेरो चाहिँ आज बिहानको काम सकियो साथीहरू। यहाँ सर कस्तो राम्रो देख्छ यो पनि ठुलो भएर फुलेपछि। अनि यो 10वटा गमलामा फुल सार्नु कति दिन, 2 दिन लागिसकेको छ, दुईचोटि। अस्ति एकचोटि यति त सारेको, अहिले यति। अनि अब यस्तै नि लाइन राख्दा त राम्रो देख्थ्यो होला घर, के गर्नु है। गमला किन फुल हुँदैन, फुल किन फेरि मल हुँदैन, समस्यै समस्या छ साथीहरू। हेर्नु होला मेरो गाउँ घर, मेरो गाउँ चाहिँ यस्तो छ साथीहरू। सबै पछाडिको सिन, मेरो घर पछाडिको सिन। गर्नु होला मेरो पुरा भिडियो। आज दिनभरि के के गरिन्छ भनेर चाहिँ अब गर्नु पऱ्यो भने त खासै छैन होला होइन साथीहरू। अब बिहानै चाहिँ टक्क फुलहरू सारिसक्यो, यही मलाई ठुलो कुरा कतिखेर सार्नु भइरहेको थियो। अनि आज चाहिँ पानी आएको छैन जस्तो छ, छिमेकीहरू कोही छैन बारीमा निस्केको। अनि यो पानीले यसै गर्छ, कोही बेला आउँछ कोही बेला आउँदैन। अनि हेर्दै गर्नुहोला मेरो पुरा भिडियो, हेर्दै गर्नुहोला अब म के के गर्नेछु भनेर चाहिँ। ल साथीहरू, म चाहिँ आज पनि फेरि बजार गएको थिएँ, अनि त्यही भएर बजारबाट चाहिँ आइसकेको घर। अनि यहाँनिर हेर्नु चारोहरू लिएको कुखुरालाई, अनि यहाँनिर खाजा लिएर आएको, दिउँसोको खाजा खानु पर्यो भनेर। ल साथीहरू, हामी चाहिँ दिउँसोको खाजा टक्क खाइँदैछ घाममा बसेर।
आज त घाम पनि देखाएकै छैन।
अनि यहाँनिर मैले चाहिँ बजारबाट ल्याएको चाउमिन, भेज चाउमिन, हिजै खाएको हामीले चिकन मोमो। अनि त्यही भएर चाहिँ भेज लिएको आज चाहिँ भेज खानुको लागि, कति मासु खानु भनेर। अनि घाम चाहिँ आज त कति 1 बजिसकिसक्यो, घाम भर्खर नि अलिक दिन आज चाहिँ अलिक धुम्म धुम्म नै रहेछ।
मधुरो लागिरहेको
अनि यहाँनिर एनर्जी ड्रिङ्क्स पनि खानुपर्ने हुन्छ। अनि ल गाइस, अब अहिले खाइसकेर फेरि भेट्नु पर्छ साथीहरू। अब हामी चाहिँ माथि बारीमा गएको सोप टिप्नुको लागि चाहिँ। अनि माथि मम्मीहरू चाहिँ अघि गइसक्नु भयो होला, फोन उठाउनु भएन। अनि त्यही भएर सोप टिप्नु जान आँटेको। अनि त्यही भएर चाहिँ खाजासाजा खाइसक्यो। फुलचुङ्गे सुतेको उठेकै छैन। अनि उसको दाजु आइसकेको छ स्कुलबाट, त्यही भएर उसको दाजुलाई छोडेर जान आँट्दैछौँ हामी चाहिँ मासतिर। अनि आज चाहिँ चिसो चिसो मौसम छ, आज बिहानदेखिको अलिक दिन धुम्म धुम्म भइरहेछ साथीहरू। यस्तो छ दिन चाहिँ आजको मौसम चाहिँ हल्का हल्का घाम लाग्छ, अरू बेला जस्तै घाम लागेको छैन आज चाहिँ, न त अरू बेला त चिरिक्क घाम लाग्थ्यो, अहिले चाहिँ छैन। हो कि जस्तो मलुवा घाम लाग्छ, फेरि ढुस्से लागिहाल्छ। यति भन्दै अब म को को हुनुहुन्छ सोप टिप्नु जानुभएको छ, अनि म सोप टिपेको ठाउँमा पुगेपछि फेरि भिडियो गर्नेछु, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ उकालो हिँड्दैछौँ। के अनि यहाँनिर सोप टिप्ने ठाउँमा आइसकेको, कता टिप्दैछन् हौ सासूमाहरूले। ओह, साग फुलिगएछ, यो साग फुल्नु थालेछ अस्ति टिपेको सागहरू है।
कान्छी आएको। यति भए पनि बिउ पाक्ने रहेछ त मजाले मनग्गे।
बिउलाई भइहाल्छ यो। यहाँको यो साइलीको होला यो झन् ऊ बिउ पो भइसक्नु आँटेछ।
फल्दैछ त्यो।
यो सागको बिउ भइसकिसक्यो झन्। कता छन् हौ टिप्ने मान्छेहरू? हामी चाहिँ आइपुगिसक्यौँ यहाँ। लसुन चाहिँ त्यत्रो भइसकेछ। खोइ कहाँ टिप्दैछन् र नि? सकेको?
आइआई।
मम्मी चाहिँ टिप्नु, मामहरूको टिपेर सक्यो अरे। अब नन्दको बाँकी छ रहेछ टिप्नु पर्ने, त्यही भएर हामी टिप्नु आएको। अस्ति नैको सेतो बैगुन पनि सकेछ, अब त फलेर क्या ऊ पर पर चाहिँ रहेछ अलिअलि। अनि अस्ति नैको सोप हेर्नु न कति हरियो थिएन, अहिले चाहिँ सबै बुढो हुँदै गएपछि त्यस्तो पहेँलो हुँदै नराम्रो भइरहन्छ। लसुन ड्याम्मै रोपिरहेको रहेछ आँसुहरूले।
सपना।
अनि अमक छ र
अम्बक झर नि त।
झुन्डी हिँड्छ नि त
अरे अरे जग्गा।
अमकको।
कहाँ छ अमक चाहिँ म चाहिँ देख्दिनँ। अमक झार्छन्, अमक झार्दैछन्। अघि खाजा खाएर अगाएनन्। ए उफ, त्यहाँ रहेछ अमक चाहिँ, कहाँ चाहिँ फ्याट्की फ्याट हिर्काउँछ। खै कता टिप्ने त नि? ए त्यो पो,
यहाँ किन नटिप्ने?
यो चाहिँ टिपिसकेको अरे। अब उहाँको अघिको पो टिप्नु पर्ने भयो। अनि यहाँ मामहरूको आलु पनि मजाले उम्रिसकेछ। कति बाक्लो रोपेको रहेछ आलु त। लु यहाँनिर मामहरूको आलु परसम्म रोपिराखेको रहेछ। कति बाक्लो पो रहेछ आलु त।
35 यति लाउनु उसको त ठुलो ठुलो छ मेथी टिपेको।
त्यसले त 50 लान्छ त। साग पनि 15 लान्छ, लामो लामो छ भने।
अब तिनीहरूलाई दिनु
साइलीले आफ्नो साग टिप्ने भन्छ
त्यो त हुने पानी
ऊ त्यो नि मेथी छरेको।
त्यहाँ पर मेथी, उत्यो पालक
ओ भैया म पो लडिजान्छु त।
सब।
उयो पालक हो त्यो।
अनि यो पानी त कतिखेर लगाएको हौ?
हिजो लगाएन, अस्ति दिन लगाएको।
आमा, अनि अस्तिकै पानी सिधै सिध्छ त अझै।
शीत झरेको नि ल,
शीत नि अस्तिको दिन यहाँ लगाएको, हिजो माथि लगाएको।
अस्ति तोरी यहाँनिर उखालेको रहेछ।
शीत सुकेको
आज चाहिँ कान्छीले लाउने भनेर फुलिहाल्छ नि है।
अनि यो त के लाउनु त, चिसो रहेछ। ल साथीहरू, अब हामी चाहिँ यहाँ सोप टिप्नु पर्ने हुन्छ।
यो चाहिँ बिरुवा यस्तो टाक्नु न बाक्लो सागको बिरुवा हो कि के हो?
अन्त म चाहिँ फोन गरिहिँड्छु, फोनै उठाउँदैन।
पालक भन्नु झन् तोरी,
अनि सुयोग पनि ठिक्क आयो त, हेर नि आएको नानी।
यता यता तोरी थियो, तोरी
कसले कोपिराख्नु त
ल गाइज, यहाँनिर हाम्रो माम आइसक्नु भयो। माम फ्यापुला, ओह बोल्नु भ्याएकै छैन, हाँस पो। खोइ फ्यापुला भन्दाखेरि खोइ के भन्नु,
त्यहाँ भन नि, यसो हात जोड्नु त
पर्दैन बिचरा हात जोड्नु त।
सब टिप्दैछु म भन्नु।
हाई भन्छ, यसो गर्नु हो।
पत्नाको
त्यसो भल्लाई दिनु, यसो गर्दै।
बाउ जत्तिकै फेरि सुक्रे नाति भन्दै फेरि सुक्रे छोरा म यहाँ खोइ के गर्दैछु भन्छ हाँस उठेर।
छोरा हौ क्या नाति, खालि यसरी क्यामेरा गर नै अनि खालि जेठा भनिहाल्छ।
होइन हौ छ्या क्यामेरामा पो त हौ भनेर हाँस उठेर।
अनि हाम्रो माम पनि सोप टिप्नु हुँदैछ बिचरा, खेतीबारीले छोड्नै आँटेन मामलाई पनि, होइन माम?
जन्मदेखिको 89 वर्षसम्म पनि छोडेको छैन।
मामको छोरी यता बोल्दैछन्।
मामलाई 89 वर्षसम्म बारीले कामले छोडेको छैन। अब छोड्ने दिन चाहिँ कहिले हो?
अनि अब मामलाई कामले छोडेको छैन, मामको छोरीलाई झन् के छोड्नु होइन?
कहाँ छोड्छ त अहिले?
माइली छोरी यता, कान्छी छोरी यता।
माम 89 वर्षको हुँदा त छोडेको छैन, म त भर्खर 61 मात्रै।
अनि 89 माम, माम 89 पुग्नु भएछ। अब 90 वर्षमा ह्याप्पी बर्थडे गर्नुपर्छ। Happy birthday.
गर्छस् कि डाँडामा पुऱ्याउँछ?
कहाँ डाँडामा यतिखेरै जानु हुँदैन नि।
Happy birthday,
happy birthday मात्र हो, केक काट्ने भनेको।
गोरु बर्थडे होइन।
त
फोटो यसो चिनो हुन्छ।
बिहिबार जन्मदिन पारेर गरिदिने,
ल है, यसपालि मामको बर्थडे खानुपर्छ।
त्यसो भए हेर्दा भइहाल्यो नि त, तर गथे
बेलुकाको नगर्ने, दिउँसै गर्ने।
बेलुका त क्यामेरा नि राम्रै आउँदैन।
ए बेलुका रातिको झ्याउलो
ल है माम, मामको बर्थडे खानु हामी पर्खाइमा छौँ, छिटो 90 वर्ष पुगिहाल्नु।
बिहानको छागो
माइली छोरी आमा,
बसेर खाँदा सकिँदैन। अनि जमाना त अनि अरू पनि राख्नु
म चाहिँ नातिनी बुहारी। गाइज हामी चाहिँ यहाँ सोप टिप्दैछौँ सबैजना भएर।
त्यो अहिले भएको
अनि म चाहिँ अब फेरि म पनि टिप्नुपर्ने हुन्छ, यहाँ भिडियो मात्रै गरेर हुँदैन अहिले फेरि।
दुईवटा गिरिराजले वाल्छ झलक्कै त्यो काठ लाउँदैछ।
ल साथीहरू, हाम्रो चाहिँ सोप टिपेर सक्यो, धेरै आएन सोप, अलिक थोरै नै रहेछ।
उठा अलिक पुग्दैन होला होइन?
अनि
बसोस् यति नै बाँध।
1 2 3 4 मसँग 5जना भएर चाहिँ सोप टिपिसक्यो, धेरै थिएन थोरै थियो, त्यही भएर होइन म्याम।
शीतल ताप्न त खतरा पो। त्यसै बस्छन्।
लु पालम भन, ए पालम मात्रै भन्न आउँछ, म चाहिँ लिम्बुनीको नातिनी परेर।
ए लिम्बुनीको दोमासे।
दोमासी
दोमासे होइन,
दोमासे भन्दैन हौ, थेम्मर, थेम्मर भन्छ, थेम्मर।
दोमासे होइन हौ,
ए टिमर होस्।
ठेमर त हो त नि।
भन।
यस्ता हुँदो रहेछ पालाको साग भनेर बल्ल भेटिँदैछ।
खोइ त नि
अन्त अनि त्यस्तो होइन, सिन्की गएको जस्तो देखिन्छ त।
नभन्ने अनि
सिन्केको होइन, भर्खर पलाउँदैछ अनि के
नगर्ने नगिल्ने गीत सुक्यो।
गीत सुक्यो,
यहाँ लडेर अस्ति
हरायो भन्नु नि, हरायो, बुढी भएर हरायो।
गीत हरायो अरे मामको, कि जाडो भयो?
हरायो गीत पनि हरायो, जाडो पनि हुँदैछ।
उहिले तरुनीमा मात्रै आयो, अहिले गयो सक्यो।
जाडो भयो अरे गीत नगाउने अरे मामले।
भित्री कोठो खोइ कसैले ल्याइदिएन छ नि त होइन त मामलाई?
यस्तो चुनौती ल्याएर यही
बिर्से पो हालेछ, बिर्से पो
आफूहरू त हो नि।
ल हिँड्नु न त नि तलतिरै।
हालेछु।
तलतिर जान्छु गाईलाई घाँस।
मेरोमा अघि बिहानै पारेको थिएँ नि, बिर्सिहालेँ।
ए अघि ल्याइदिन्थ्यो नि।
मामकै घरमा छ। ए
बडा बडा भएका छन् इस्कुस, बडा बडा
इस्कुस हेर्नु त गाई हाम्रोतिर इस्कुस
उतापट्टि हेर न, उतापट्टि चाहिँ छ ल, उतापट्टि चाहिँ
कता
रुखमा, ऊ आमा रुखमा झन् साह्रो।
उतापट्टि छैन।
मामहरूकोमा फलेको यता।
हाम्रो मामको घरमा
झाँक्राको उतापट्टि जाऊ त।
आहा वा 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 वा, इस्कुस हेर्नुहोस् गाइज, इस्कुस
आमा ल हराइ परेछ त, कस्तो मुनिबाट लगाइ देखाइदिनु।
कस्तो राम्रो इस्कुस हेर्नु नि।
यहाँ हेर्नु नि, यता यता। आमामा के साह्रो
सब्जी चाहिएमा आउनु होला हाम्रो मामको गोठमा इस्कुस फलिरहेको छ टन्नै।
यो इस्कुस पनि बिक्छ त नि,
अलिक छिपियोस्।
तर छिप्पी अलिक छिप्यो भने किरा लागेको, किराको दबाई हान्दिनु नि, किरा लागेको रहेछ त।
कल्लो कल्लो छ,
ओ माथि पनि कति फलिरहेको रहेछ इस्कुस।
रुखमा थोरै छैन त।
भर्खर फल्दैछ।
बिकिहाल्छ नि, बिक्नु त नबिक्ने के छ र। मामहरू फेरि न इस्कुस खान्छ न त्यो सेतो के अरे बैगुन खानुहुन्छ, केही खानु हुँदैन। र पनि मामहरूकोमै छ धेरै फलेको सब्जीहरू चाहिँ।
यस्तो यस्तो चिसो
जाँगरिलो हुनुहुन्छ हाम्रो माम आसु होइन माम?
यो इस्कुसलाई अझै ठाङ्रा पुगेन नि, ठाङ्रा भएको भए त।
अनि इस्कुस फलिरहेको छ टन्नै।
अँ
अनि यहाँनिर अलिअलि फुर्र परेको मल छ अरे, त्यही भएर
उ त्यो भित्ताको उकान थियो।
किन यहाँ छ क्या फुरुर
आएको बेलामा लानु पर्यो मल भनेर फेरि।
पन्साउनु पर्छ।
आयो आँसुकोमा मल छ।
ल माम चाहिँ यता आएर भित्री कोट लाउनु हुँदैछ।
काम के छ?
भित्री कोट लाएर तातो भएर जाने माम घर।
जे जे बाङ खुरिएको
अब यस्तो जाडो मौसममा नि तातो तातो लोकल कुखुराको सुप खानु पाए त कति मिठो हुन्थ्यो, छैन?
त्यो उता छ नि।
गिरिराज खै
कति 5 किलो अलिक बेसी होला।
5 किलो बेसी गिरिराज। राम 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 राम।
अस्तिको सँगैको त नि
हाम्रो त सकेर नै अर्को हालेको त 5वटा।
अर्को कतिवटा 15 ल्याएको।
मेरो 5वटा ल्याउनु लगाएको आँसुलाई।
अस्ति त ल्याएको आँसुले त त्यो तलै त हाम्रो कुखुरा ल्याएकै दिन ल्याएको कुखुरासँगै
बाँकी छ।
आउनै बाँकी छ।
बुढी मान्छेलाई।
ल साथीहरू, आजको दिन चाहिँ यस्तो छ है। मौसम चाहिँ पुरा ढुसे लाएर जाडो भएर भइसक्यो। अब बेलुका भइसकिसकेको छ, बेलुका खाना पकाउनु पर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो नि म यहाँनिर इन्ड गर्न चाहन्छु। साथीहरू, फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।